आदिवासी जनजाति भनेको यो दरबारीहरू हो। हिजो दरबार हुँदाखेरि यिनीहरू दरबारको शक्तिमा, दरबारको पैसामा यिनीहरू मातिएको थियो। हिजो विभिन्न झाँकी सहित, विभिन्न बाजागाजा सहित चाहिँ यिनीहरूले कार्यक्रमहरू गर्थ्यो भने राजतन्त्र ढलिसकेपछि यिनीहरूको पनि हरिबिजोग भएको छ।
हाम्रो नयुग टिभी च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला।
आज सानो सानो कार्यक्रममा यिनीहरू सीमित भइरहेको छ। तर तपाईलाई म भन्न चाहन्छु, अब हिजोसम्म बाहुन छेत्रीको शासन सत्तालाई थाम्ने, पहरा दिने यिनै आदिवासी जनजातिहरू हो जो दरबारबाट सञ्चालित थिए। तर अब यो कुरा तपाईँलाई म स्पष्ट गर्न चाहन्छु कि अब आदिवासी जनजातिको पहराले बाहुन छेत्रीको सत्ता थामिँदैन। यो कुरा म तपाईँलाई त्यसकारणले तपाईँलाई भन्नु, तपाईँलाई लाग्ला होइन यो आदिवासी जनजाति र मूलवासी मङ्गोलहरूको चाहिँ के लडाइँ नै पर्ने हो कि, युद्धै पर्ने हो कि, साँच्ची नै दुश्मनी नै हो कि, पानी बाराबार नै हो कि भन्ने पनि तपाईँलाई लाग्न सक्ला। तर त्यो होइन। हामीले भोलि सत्तामा आइसके पछाडि, मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आइसके पछाडि यति नै हामीले गर्ने उनीहरूलाई कि जो आज आदिवासी जनजातिको नेतृत्व गरिरहेको छ उनीहरूलाई हामी अन्तर्राष्ट्रिय मापदण्डको आधारमा आदिवासी जनजातिले पाउनु पर्ने अधिकार कति हो त्यो हामी अन्तर्राष्ट्रिय मापदण्डको आधारमा हामी दिलाउँछौँ। तर उनीहरू र उनीहरूको शाखा सन्तान यो देशमा मूलवासी भन्न पाउने छैन। उनीहरूको छोरा नाति पनाति यो देशमा आदिवासी जनजाति भएर बस्छ तर मूलवासी भन्दैन। तर आदिवासी जनजातिले पाउनुपर्ने अधिकार उनीहरूले पाउँछ, तर मूलवासीले पाउनुपर्ने अधिकार उनीहरूले पाउँदैन। यो कुरामा तपाईँहरू स्पष्ट हुन आवश्यक छ। र अर्को कुरा, आदिवासी जनजातिलाई हामीले घृणा गर्नुपर्ने कारण के त? त्यसको एउटा कारण छ। जस्तो श्रीलङ्कामा लिट्टेहरू थियो क्या, एक समयमा विद्रोह गर्ने लिट्टे समुदाय थियो, लिट्टे एउटा सङ्गठन थियो होइन, त्यसलाई चाहिँ त्यो तामिल टाइगर भनेर पनि चिन्थ्यो। श्रीलङ्कामा निकै समयसम्म त्यसले उदण्ड मचायो। त्यो चाहिँ किन त त्यसलाई श्रीलङ्कनहरू, त्यहाँको मूलवासीहरू किन त्यति धेरै घृणा गर्थे त भन्दाखेरि श्रीलङ्कामा ब्रिटिसहरू हुँदाखेरि लिट्टेहरू ठुल्ठुलो पोस्टमा थिए, हेर्नुहोस्, ए सरी तमिलहरू ठुल्ठुलो पोस्टमा थिए। ब्रिटिसहरू श्रीलङ्कामा हुँदाखेरि, अर्थात् ब्रिटिसहरूको शासन श्रीलङ्कामा हुँदाखेरि तमिलहरू ठुल्ठुलो पोस्टमा हुन्थे र त्यहाँको श्रीलङ्काको कहिले पनि गुणगान गाउँदैन थियो। जहिले पनि कसको गुणगान गाउँथ्यो भन्दा ब्रिटिसहरूको गुणगान गाउँथ्यो क्या। जब दोस्रो विश्वयुद्ध पछाडि ब्रिटिसहरूले श्रीलङ्का छोडेर गयो अनि लिट्टे तमिलहरूको के भयो, दुर्दिन सुरु भयो नि त होइन। हिजो ब्रिटिसको गुणगान गाउनेको ठाउँ रहन्छ त, ब्रिटिस त्यहाँ नगएपछि रहन्छ? रहँदैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म तमिल विद्रोहीको एउटा व्यक्तिको तपाईँलाई म नाम भन्न चाहन्छु। थिलिपान भन्ने एउटा व्यक्ति थियो। उसले आफ्नो अधिकारको लागि भोक हडताल गर्यो क्या, आमरण अनसन गर्यो। आमरण अनसन गर्दा गर्दै मर्यो क्या, तर अधिकार पाएन। किन अधिकार पाएन भन्दा अर्काको देशमा अधिकार मागेर हुन्छ? हुँदैन नि त। हुन्छ? हुँदैन। अधिकार कहाँ माग्नु पर्यो? आफ्नो देशमा माग्नु पर्यो क्या। हाम्रो दाजुभाइहरू बेलायतमा छ, बेलायतमा उसले शासक बन्छु भन्दा हुन्छ? हुँदैन। हाम्रो दाजुभाइहरू हङकङमा छ, देश चलाउँछु भन्दा हुन्छ? लखेट्दैन। भुटानबाट लखेट्यो कि लखेटेन? लखेट्छ नि त। हो, त्यस कारणले गर्दाखेरि बर्माबाट रोहिङ्ग्यालाई 10 लाख रोहिङ्ग्यालाई लखेट्यो नि त केही वर्ष अगाडि, तपाईँलाई थाहा छ नि त। किन लखेट्यो? बर्मामा ब्रिटिसहरू शक्तिशाली हुँदाखेरि त्यो रोहिङ्ग्या मुसलमानहरूले कहिले पनि बर्माको गुणगान गाएन क्या, उसको मालिकको गुणगान गर्यो। ब्रिटिसहरू बर्मामा हुँदाखेरि त्यो रोहिङ्ग्याहरू ठुल्ठुलो पोस्टमा थिए, त्यसको मालिक लखेट्यो, उनीहरूको पनि बिजोग भयो। हो, अहिले आदिवासी जनजातिहरू तपाईँ हामीलाई नै गिज्याउँदै हिँड्छ नि होइन, तपाईँ हामीलाई हेर्दै हिँड्छ। कहिलेसम्म? बाहुन छेत्री यो देशमा शक्तिमा रहन्जेलसम्म हो। बाहुन छेत्री शक्तिबाट हटे पछाडि अनि उनीहरूको दिन सक्यो। त्यो रोहिङ्ग्याको जस्तै त्यो श्रीलङ्काको लिटेको जस्तै, तमिलहरूको जस्तै हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले आत्तिनु पर्ने कुनै समय आवश्यक छैन। अब समय तपाईँ हाम्रो पक्षमा आउँदैछ। थोरै समय, 2-4 वर्ष अझै हामीले जहाँनिर पसिना बगाउँदा हुन्छ भने हामीले त्यहाँ रगत बगाउन आवश्यक छ? छैन नि। सकिन्जेल हामीले पसिना बगाउने हो हेर्नुहोस्। त्यही त यो हाम्रो झन्डा उत्तानो फर्केको छ त, होइन? हामी डरले थुरथुर कामेर हामीले त्यो सशस्त्र क्रान्ति नगरेको होइन नि। हामीलाई पसिना बगाउँदा हुन्छ, पसिना बगाउँदाखेरि नै हाम्रो हक अधिकार हामी प्राप्त गर्छौँ भन्ने कुरा हामीलाई स्पष्ट छ। त्यस कारणले गर्दाखेरि हामीले वैचारिक क्रान्तिमा हामी अग्रसर भइरहेका छौँ। सबैभन्दा ठुलो कुरा चेतना हेर्नुहोस्। 2007 सालको क्रान्ति सफल भयो, तर त्यो डाइभर्ट भयो। कसरी डाइभर्ट भयो त भन्दाखेरि हाम्रो मान्छेमा चेतना आएको थिएन। त्यो 2007 सालको क्रान्ति, राणा शासनको अन्त्य गर्ने क्रान्ति तपाईँ हाम्रै मंगोल पुर्खाहरूले गरेका थिए। हेर्नुहोस्, उता पढे लेखेको हाम्रो दार्जिलिङतिरबाट आयो, सिक्किमतिरबाट आयो, आसामतिरबाट आयो, होइन, मणिपुरतिरबाट आयो, यहाँनिर युद्ध लडियो, सफल बनायो। अब सफल बनाइसकेपछि लाग्यो उनीहरू आफ्नै देशतिर फर्क्यो। यहाँ त फेरि को राजा भयो, को शासक भयो भन्दा त्यही बाहुन छेत्री शासकहरू भयो। किन भन्दा चेतनाको कमी। र अब हामी चेतनशील भइसकेको छौँ। चेतनशील भइसकेको छौँ भने यत्तिका जमात हामी यहाँ भेला भएको छौँ। अब हामी एउटै अधिकार, एउटै गन्तव्य प्राप्त गर्नको लागि हामी एकजुट भएर हामी मैदानमा उत्रिन्छौँ नि। तर हामीमा चेतना भएन भने हामी चारतिर फर्किन्छौँ क्या, हाम्रो गन्तव्य चारतिर हुन्छ र हामी लक्ष्यमा पुग्दैनौँ। एउटा 5 किलोको ढक एकजनाले मजाले उचाल्न सकिन्छ, ठेल्न सकिन्छ। 20 किलोको ढक होइन दुईजनाले मजाले ठेल्न सकेला, सार्न सकेला। 1 क्विन्टलको ढक पाँचजनाले मजाले सार्न सकेला, तर एकैतिरबाट ठेल्नु पर्यो नि त, होइन? 1 क्विन्टलको ढक पाँचतिरबाट ठेलेपछि त सर्छ त? सर्दैन। हो, गन्तव्यमा पुग्नको लागि हाम्रो के हुनु पर्यो? चेतना हुनु पर्यो, लक्ष्य चाहिँ एउटै हुनु पर्यो क्या, निर्दिष्ट हुनु पर्यो। त्यहाँनिर हामी फेल खायौँ भनेदेखि चाहिँ हामी गन्तव्यमा पुग्दैनौँ। त्यस कारणले मैले अझै केही वर्ष चाहिँ हामीले धैर्यता गरौँ भन्नुको कारण चाहिँ के त भन्दाखेरि तपाईँ हामीले पो कुरा बुझ्यौँ त, तपाईँ हामीमा पो चेतना आयो त, तर अझै कतिपय तपाईँ हाम्रो मान्छेमा त चेतना आउन बाँकी छ नि, होइन र? उनीहरूलाई हामीले पर्खिने कि नपर्खिने? पर्खिनु पर्यो नि। हो, त्यस कारणले महामानव डाक्टर गोपाल गुरुङजीले पहिल्यै नेपालमा अब हतियार पो उठाउनु पर्छ कि भनेर चाहिँ यता ताप्लेजुङको माथि चाइनाको बोर्डरतिर घुम्नु भएको रहेछ क्या, अवलोकन गर्नु भएको रहेछ, भौगोलिक भ्रमण गर्नुभएको रहेछ। तर किन हतियार नउठाउनु भएको भन्दाखेरि त त्यो हतियार हातमा त बोकेको छ, कसलाई हान्ने भन्ने कुरो चाहिँ थाहा हुनुपर्छ कि पर्दैन त, होइन? मैले तपाईँलाई हाने, तपाईँले मलाई हान्नु भने त्यसको औचित्य भयो, त्यो बन्दुक बोक्नुको औचित्य भयो? भएन। त्यस कारणले सबैभन्दा पहिला चेतना आउनु पर्यो। चेतना आइसके पछाडि हतियार चाहिँदैन। हेर्नुहोस्, यो सरकार यसो गर्दाखेरि यिनीहरूको सत्ता ढल्छ। त्यस कारणले त्यतिन्जेल चाहिँ तपाईँ हामीले धैर्यता गरौँ, हतार नगरौँ। अब जो क्रान्तिको लहर छिमेकी देशहरूमा आउँदैछ, त्यो लहरले, त्यो ज्वार भाटाले तपाईँ हाम्रो देशलाई पनि छुन्छ नै छुन्छ र छुइसके पछाडि यो देशको शासकहरूलाई केही पनि गर्नु पर्दैन। तपाईँ हामीले हाम्रो मान्छेलाई चेतनशील बनाउँदै जाउँ, होइन? मलाई आज खुसी लाग्यो, धेरै खुसी लाग्यो। मोरङ जिल्लाले यति धेरै प्रगति गरेको देख्दाखेरि, 101 हाम्रो नेताजीहरू, कार्यकर्ता साथीहरू तयार गर्नुभएको देख्दाखेरि धेरै खुसी लागेको छ। आगामी दिनहरूमा भेट्ने बाचाको साथ आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। सबैलाई जय मंगोल।
हाम्रो नयुग टिभी च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।